ल आइज आइज। सु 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 सु। ल हेर्नुहोस् त साथीहरू, चौरीहरू खोलामा आइरहेको छ कि यसरी पानी कल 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 बगिरहेको छ यहाँ। यी चौरीहरूको जमात भिड पुरै दामी देखिरहेको छ कि। मान्छेहरूको पालहरू छ होइन, मान्छेहरू यसरी बसिन्छ यहाँ। यो यार्सागुम्बा खोजिने ठाउँ हो। हामी यति बेला होइन डोल्पाको दुनै जिल्लामा छु। सबैजनाले प्रेमराज पनि युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सबैजनाले चाहिँ युट्युबलाई सब्सक्राइब गर्नुहोला र भिडियो हेरेर मनोरञ्जन पनि लिन सक्नुहुनेछ। र यो माथितिर यार्सागुम्बा पाइन्छ है, यो माथितिरको माथि डाँडा छ नि, डाँडा यो माथि होइन, यो माथितिर पुरै यार्सागुम्बा पाइन्छ होइन। पारी पारी त्यो डाँडातिर जताततै ऊ पारीतिर त्यो छ नि, त्यो डाँडाहरूतिर नि पुरै यार्सा पाइन्छ। त्यो पारीतिर पाल, माथि तल पनि पाल छ होइन, अनि यो बिचमा नि पाल छ, रमाइलो छ होइन। अनि धेरैजना मान्छेहरू यहाँ चाहिँ यार्सागुम्बाको टिप्ने सङ्कलकहरू हुनुहुन्छ, कुनै चाहिँ अब सङ्कलन गर्नेवाला पनि हुनुहुन्छ। र त्यसपछि माथिको ठाउँ हो त्यो यार्सागुम्बा पाइन्छ है, त्यहाँ माथितिर पुरै यार्सागुम्बा पाइने ठाउँ हो पुरा त्यो माथितिर होइन, माथितिर अनि यार्सागुम्बा पाइन्छ त्यो डाँडातिर। अनि त्यसपछि ऊ पारीको त्यो गहिरो छ नि, त्यो पारी गहिरो मैले औँला लगाइरहेको छु, त्यहाँ पनि धेरै यार्सा पाइन्छ होइन त्यो गहिरोमा होइन। त्यहाँ पुग्न यहाँबाट चाहिँ समथिङ एक डेढ घन्टा जति लाग्छ होइन। अनि त्यसपछि यो चौरीहरू चाहिँ हिमालबाट झरेको हुनसक्छ जहाँसम्म मलाई लाग्छ होइन। यो चौरीहरू पनि आज एकदमै ठ्याक्कै आइरहेको अवस्था छ। यो धेरै माथि अघि मैले बिहान भेटेको थिएँ यो चौरीहरू।
नगराउनु क्या जान्दिनँ।
ओ नगर, अहिले चाहिँ यो चौरीहरू चाहिँ मजाले चाहिँ होइन घाम तापिरहेको अवस्था छ। यो फेरि एकदम यसलाई चाहिँ घाम लाग्यो भने चाहिँ एकदम स्वासा भइहाल्ने कि, जति हिउँ पऱ्यो त्यति मजा हुने यो चौरीहरूलाई होइन। अनि त्यो भए हुनाले चाहिँ अब ठिक छ। यो चाहिँ यो यार्सागुम्बा खोजिने ठाउँ हो। धेरैजना मान्छेहरू यहाँ हुनुहुन्छ होइन, निकै रमाइलो छ होइन। यहाँ यो चाहिँ चौरीहरू अब तलतिर जाने अवस्था चाहिँ गइरहेछन् होइन। यस्तो यिनीहरूको कलरै कस्तो कस्तो दामी दामी देखिन्छ क्या। कुनै चाहिँ होइन, यो चाहिँ अगाडि गएको चाहिँ कालो दुईवटा गएको छ होइन, एउटा खैरो कलरको एउटा होइन। त्यसपछि चाहिँ यिनीहरू पनि यो कालो खैरो कलरको एकदम दामी क्या। यिनीहरूको भुवा भुत्ला कति दामी हुन्छ हेर्नुहोस् त।
योभन्दा नि सबभन्दा सानो यो रहेछ नि अङ्कल।
यो एकदमै या वा वा वा, यिनीहरूको लाइनबद्ध। ए केटा ल देखेन त्यहाँ, देखेन। के छ बाबु, यार्सागुम्बा खोज्न आएको हो?
आएको हो।
घर कता पर्यो?
घर रुकुम।
रुकुम आठ बिस्कुट हो?
हजुर।
ए ल ठिक छ ठिक छ। अनि कति पाइएछ किरा अहिले?
पाइएको छ त्यस्तै 20-25वटा।
20-25वटा पाइएछ होइन।
हजुर।
नाम चाहिँ के हो?
नाम चाहिँ मदन।
मदन हो?
हजुर।
ए ल ठिक छ। अनि कहिलेसम्म बस्ने प्लान छ यहाँ चाहिँ?
बस्ने चाहिँ अब असारको 1-2 हप्ता।
एक दुई हप्तासम्म हो?
हजुर।
ल ल अब राम्रोसँग किरा खोज है त।
ल।
ल अनि यहाँ चाहिँ एकदम मैले यार्सागुम्बा खोज्ने एकजना सङ्कलक बाबुसँग मैले कुराकानी गरेको छु। र त्यस लगत्तै अब चौरीहरू उता गइसकेको अवस्था छ होइन। म चाहिँ अब यार्सागुम्बा सङ्कलन गर्ने मान्छेहरू हेर्नुहोस् त, साना साना बच्चाहरू पनि आइरहने यहाँ, महिलाहरू वृद्ध वृद्ध सबै छन् होइन। अनि पुरै छ होइन मान्छेहरू चाहिँ। त्यो भए हुनाले चाहिँ अब यस्तो रमाइलो छ कि अब कुरै छोडौँ होइन। मान्छेहरू पनि यति धेरै भिडभाड चाहिँ होइन, खोज्ने मान्छेहरू होइन, पालहरू पनि त्यस्तै, होटेलहरू पनि छ यहाँ प्रशस्त, सबै कुराहरू यहाँ इनफ छ जस्तो लाग्छ क्या मलाई चाहिँ जहाँसम्म होइन, सबै कुराहरू छ होइन। यिनीहरू एक आपसमा झगडा पनि गर्छन् क्या चौरीहरू के होइन। पुरा हामी देख्न सकिन्छ होइन, पुरै निकै रमाइलो छ यहाँ, पुरै यस्तो छ कि रमाइलो छ होइन। पुरै पारीतिर पालहरू छ होइन, मान्छेहरू पनि धेरैजना हुनुहुन्छ होइन। ए अहिले चाहिँ यहाँ चाहिँ निकै गर्मी गर्मी जस्तो छ, त्यस्तो खासै जाडो पनि छैन होइन। धेरैजनाले अब कपडा धोइरहेको, अब नुहाइरहेको पनि देख्न सक्छौँ हामी होइन। त्यसपछि यहाँ चाहिँ यो चौरीहरूको हुल बथान पारीबाट हिँडिसकेको अवस्था छ, खोला क्रस गरेर अवस्था कि चौरीहरूले मान्छेलाई पनि लखटिरहेको हुन्छ होइन, गाह्रो हुन्छ। ए भाइ हान्छ है हान्छ। ल निकै रमाइलो छ होइन। यस्तो यो चौरीहरू आपसमा पनि लड्ने गर्छन् कि यिनीहरू चाहिँ, यस्तो हुन्छ होइन। यिनीहरू नजिक जान सकिँदैन होइन, किनकि हामीलाई देख्दा यिनीहरूले चाहिँ पुरै हाल्न हान्नु पनि जस्तो हुन्छ क्या। मलाई त डर लाग्छ। बिहान चाहिँ एउटाले चाहिँ अलि लखट्या जस्तो भएको थियो फोटो खिच्ने क्रममा होइन, त्यही भएर म नजिक जान नसकेको हो होइन। यार्सागुम्बा खोज्ने ठाउँ यो पालहरू होइन, यो सिसोल भन्ने ठाउँ हो फेरि होइन, डोल्पाको होइन। यो यार्सा धेरै पाइने ठाउँ हो भन्ने कुरा छ यार होइन। अब चाहिँ त्यसले कस्तो गरिरहेको छ त्यो, त्यसको स्टाइल पनि यस्तो दामी छ होइन। सिङहरू यति यसको तिखो हुन्छ होइन, भुवै भुवा भएको ठाउँ पुरा, यसको शरीरमा भुत्ला धेरै हुन्छ होइन, पुरा कालो हुन्छ, कुनै चाहिँ रातो खैरोहरू होइन। त्यसपछि यिनीहरूलाई यस्तो दामी देखिन्छ कि, स्यो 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 स्यो। यी यिनीहरू भागिरहेछन्, मलाई देख्यो भने भागिहाल्छ नि, यस्तो खतरा हुन्छ कि मास। यस्तो दामी लाग्छ कि मलाई यो चौरी चाहिँ। मैले एउटा घरमा लिएर जानुपर्छ जस्तो लागिरहेको छ होइन। हाम्रो घरतिर त सम्भव त यिनीहरू हुँदैन जस्तो लाग्छ। ऊ पारी पनि पाल छ क्या, मैले उताको पाल त अघि देखाइसकेँ होइन। त्यहाँ त यति रमाइलो छ, यस्तो ठाउँ माथितिर हिमाल छ होइन। हिउँ चाहिँ थोरै थोरै मात्रामा छ, हिउँ चाहिँ अलिक कम रहेछ यतातिर होइन। हिउँ भएको ठाउँ चाहिँ ऊ पारीतिर, त्यहाँ त धेरै हिउँ छ पारीको हिमालमा होइन। अनि त्यहाँ पारीतिर त्यो पालहरू छ, तलमाथि एउटा दुईवटा बस्ती छ होइन। अनि यो चौरीहरू खोलाबाट चाहिँ उता गइसक्यो होइन। वा ल हेर्नुहोस् त कति मजाले हिँडिरहेको छ पुरा ट्याक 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 गरेर। ऊ